सोधपुछ गर्दा तपाईँ त्यहाँ जानु भन्नुभएको थियो। र अनि के रहेछ बुझौँ एकचोटि भनेर
भनेर आउनुभएको। हुन त अब तपाईँ सही ठाउँमा आउनुभएको हो होइन। त्यो तपाईँलाई लोकबहादुर सरले सबै कुरा भन्नुभएको रहेछ।
उहाँसँगै सोधपुछ गर्दाखेरि उहाँले भन्नुभयो कति पो भन्नुभएको थियो, 43,001मै कतिमा भन्नुभएको थियो, त्यो हालेर होइन, 34,001मा पासपोर्ट पिपी लेखेर 34,000 पासपोर्ट नम्बर हालेर अनि त्यसमा सेन्ड गरेर हेर्नुहोस् तपाईँको श्रम भएको रहेछ भनेदेखि जाने लागत पनि त्यहीँ निक्लेको हुन्छ भन्नुभएको थियो। र मैले हिजो हेर्दाखेरि मेरो श्रम भएको रहेछ, किनभने म अहिले श्रम गर्नु गएको छैन,
श्रम गर्न तपाईँ पनि त जानुभएको छैन होइन, त्यही भिजा
म गएको छैन। त्यो भनेपछि अब के गर्नु पर्ला हामीले, कि त मैले पैसा तिर्नुपर्ने हो कि के हो भनेर एकचोटि बुझ्नुको लागि
तपाईँको नि मेन भनेको अब जस्तो भिजा पेपर उसले त मुखले आइरहेछ भनेर भनेछ। मलाई तपाईँले यसो भन्नु न त एकपल्ट, भिजाको स्लिप देखा मलाई, भिजा पेपर आएको कागज दे, पहिला कागज दे अनि म पैसा।
भनेको मात्रै छ, मैले केही पनि मागेको छैन। म त नजाने, लागोस् नलागोस् म मतलबको कुरा भएन। त अर्को कुरो तपाईँ जब कि पैसा 70,000 रुपियाँ लिने, रसिद चाहिँ 10,000को दिने, जान जाने उसले ठगी गर्नु खोजिरहेको छ, म नजाने, म जाँदिनँ, जति पैसा मेरो खर्च भयो मेरो पासपोर्ट फिर्ता दिनु भन्दा उसले जबरजस्ती तपाईँले भिसाको पैसा तिर्नै पर्छ।
हो, यो समस्या तपाईँको जस्तो समस्या धेरैको आएको छ। हेर्नु हुनु चाहिँ अहिले तपाईँले सुनेको एकदमै सही हो। अब फ्री भिसा फ्री टिकटमा हाम्रो लागत भनेको 10 मेन समस्या।
त्यही त उसलाई मैले भनेको, यो उसले के भन्यो भने यो फ्री टिकट फ्री भिसा रहेछ, तपाईँले यत्रो लागत किन लिनुहुन्छ त, मिलाएर पठाइदिनु त म जान्छु भन्दा पनि फ्री टिकट फ्री भिसा नि हो, तपाईँ चित्त बुझ्छ भने जानु, नभए नजानु भन्नु। नजाने हुँदा भएपछि त मेरो पासपोर्ट त मलाई फिर्ता चाहियो नि त।
त्यही त सुरुमा दिँदा के भन्नुभएको थियो तपाईँले?
अनि अहिले सुरुमा दिँदा लागत त त्यति भनेर गएको हो, सुरुमा उसले 70 नै भनेको होइन, तर टिकट फ्री भिसा हो होइन, सरकारले चाहिँ अहिले 10,000 भन्दा बढी नदिनु भनेको छ।
लागत त्यति नै छ भन्ने
अनि उनीहरू रिस्क नलिने 70,000 रुपियाँ तिरेर गयो भनेदेखि अनि पैसा पनि टन्नै खानु मन लाग्ने, अनि अप्ठ्यारो पऱ्यो भने रिस्क पनि लिनु नसक्ने, अनि त्यसै हुन्छ नि। त्यो मलाई दलाल गरेर अनि त्यसो गरेर ठग्नु खोजेर को ठग्ने छैन।
बरु
र अनि मैले यतिखेर उसलाई पासपोर्ट फिर्ता माग्दा उसले भन्छ तपाईँले भिसाको पैसा तिर्नुपर्छ,
पासपोर्ट फिर्ता माग्दा के भन्छ? कति तिर्नुपर्छ भनेर?
उसले भन्छ 10,000 रुपियाँ। अनि मैले
तपाईँले भिजा लागेको छ छैन? यदि भिजा लागेको खण्डमा चाहिँ अब उनीहरूको अलिकति केही हैरान त हुन्छ नि, तर तपाईँलाई लागिरहेछ अब उनीहरूले नै फटाइ काम गरेछन् होइन, भने अनुसारको उता साथीहरूलाई नि भएको छैन, ढाँटिरहेछ र पनि लिएर एकपटक लाग्नु न।
हुन्छ म उसलाई भन्छु नि त, ल भिसा आएकै हो भने भिसा पेपर मेरो फ्याक्स गरिदिनु एकचोटि भन्छु होइन। अनि अब हो आएकै रहेछ भनेदेखि अब त्यस पछाडि तिर्नै परेछ भने